नेपालकै सबैभन्दा सस्तो ल्यापटप पसलमा आएका छौँ। तपाईँले 30,000देखि नयाँ ल्यापटप पाउन सक्नुहुन्छ।
तपाईँको जम्मा 34,000को ल्यापटप ल, जम्मा 34 ल 33,500 गर्, 33,500मा गाइस उठाइहाल्नु।
34,000, 34को अझै घटाउनु मिल्दैन त्यतिसम्म?
यो लिमिटेड टाइम अफर है, पछि फेरि सकेपछि दाइ मैले पाइएन भन्न चाहिँ पाइएन।
कति दिनसम्म अफर ल?
यो भिडियो आएको 10 दिनसम्म।
नयाँ हो सर यो,
नयाँ 2025 मोडल म तपाईँलाई त्यो पनि देखाइदिन्छु।
भर्खरै बनेको हो, 2025 728।
2025 728। यो भिडियोलाई सेयर गर्ने र यो भिडियोलाई तपाईँको एउटा कमेन्ट गर्नेलाई 2200 पर्ने वायरलेस स्पिकर यो जित्नलाई तपाईँले ल्यापटप किन्नु पर्दैन, केवल यो भिडियोलाई सेयर गर्नुपर्छ।
र आजको यो भिडियो तपाईँले सेयर गर्नुभयो र कमेन्टमा ल्यापटप लेखेर लाइक गर्नुभयो भने यो स्पिकर तपाईँले फ्रीमा जित्न सक्नुहुन्छ। साँच्चीकै हो साउजी, फ्रीमा दिने?
साँच्चीकै साँच्चीकै, त्यसको लागि चिन्ता गर्नै पर्दैन, खालि यो भिडियोलाई सेयर गर्नु, यो भिडियोलाई लाइक गर्नु, तपाईँले जित्न सक्नुहुन्छ एउटा 2200 पर्ने वायरलेस स्पिकर। म्याक्सेलमा तपाईँलाई 30,000देखि 3 लाखसम्मको जुनसुकै एउटा चाहिँ पनि आउन सक्नुहुन्छ। ल्यापटप किन्दाखेरि ग्राफिक्स भएको किन्नु, सकेसम्म एक्सपान्डेबल किन्नु र कुनै पनि पसलले एक्सपान्डेबल हो भन्छ भने उसँग लेखाएर पनि लिनु। धेरै पसलले यहाँ तपाईँलाई झुकाएर नन एक्सपान्डेबललाई पनि भनेर बेचिदिन्छ हो, त्यसको लागि के गर्नु पऱ्यो, बिलमा लेखाउनु पऱ्यो। प्लस म्याक्सेलले लाइफ टाइम सर्भिसिङ फ्री दिएको छ, life time servicing free दिएको छ।
Life time servicing free, के के फ्री आउँछ अरू यो ल्यापटप किन्दाखेरि?
प्लस लाइफ टाइम ल्यापटप किन्दाखेरि bag, mouse, keyboard guard, mouse pad, inner bag सबै फ्रीमा पाउनुहुन्छ।
तपाईँले धेरै उपहार पनि देखाउनु।
प्लस लाइफ टाइम सर्भिसिङ पनि फ्री, लाइफ टाइम सफ्टवेयरको वारेन्टी पनि पाउनुभयो, प्लस प्राइस पनि तपाईँले बब्बाल पाउन सक्नुहुन्छ। तपाईँलाई हामीले बेस्ट प्राइस दिन्छौँ, तपाईँ ढुक्क भएर आउनुहोस्, पुरै मार्केट बुझ्नुहोस्, तपाईँ आउनुहोस्, तपाईँले बेस्ट प्राइस पाउनुहुन्छ। प्लस म्याक्सेलमा आउँदाखेरि एउटा कुरा बुझिराख्नु, तपाईँलाई जिरो नलेज छ भने तपाईँको बजेट 1 लाखसम्मको छ र तपाईँको काम 60,000 ल्यापटपले हुन्छ भने म्याक्सेल तपाईँलाई 60,000कै दिन्छ, 1 लाखको भिराउँदैन। र तपाईँको बजेट 30,000को छ र तपाईँको काम 30,000को ल्यापटपले हुँदैन, तपाईँलाई 90,000को चाहिन्छ भने म्याक्सेल दाजु अहिले नकिन्नुहोस्, अलिक दिन कुर्नुहोस्, पैसा बचाउनुहोस्, जोगाउनुहोस् अनि 90,000 किन्नु भनेर पठाउँछ। किन म्याक्सेलले भिराउने काम गर्दैन, म्याक्सेलले भ्यालु फर मनी ल्यापटप आफ्नो कस्टमरलाई प्रोभाइड गराउँछ।
र ल्यापटपको पछिल्लो अवस्था के छ भनेर हामी जानकारी पनि लिनको लागि यतिखेर हामी पुतली सडकमा रहेको म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्समा आएका छौँ। स्वागत छ।
हजुरलाई धेरै धेरै धन्यवाद छ। र प्लस हाम्रो जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूलाई मार्केटमा सर ल्यापटपको प्राइस चाहिँ बढ्न लाग्छ होइन, त्यही भएर हजुरहरूलाई ल्यापटप चाहिरहेछ भने अब हुन त पुरै अब जबरजस्ती नै यसले लिनुपर्छ भन्ने पनि छैन, तर अबको एक महिनापछि चाहिँ ल्यापटपको प्राइस अलिअलि इन्क्रिज चाहिँ हुन्छ, धेरै नभए धेरै न 100% धेरै नभए पनि एउटा ल्यापटपमा 4-5 हजारै बढ्छ, त्यो भनेको पनि धेरै हो।
के हो यो मार्केटमा ल्यापटपको पैसा बढ्यो घट्यो भन्छ, किन्नुहुन्छ? इन्क्रिज हुन्छ 100%। ओहो।
हो त्यही भएर ल्यापटप चाहिरहेछ र अहिले पैसा छ भने त्यो टाइमले मिलिरहेको छैन भने टाइम बरु मिलाएर भए पनि अहिले किनिहाल्नु।
होइन, अरूले भएको भए त ल्यापटप पछि बढ्छ भनेर स्टक गर्थे र पछि भाउ बढेपछि बेच्थे।
तपाईँको म्याक्सेलले चाहिँ त्यस्तो, म्याक्सेलले त्यस्तो कहिले पनि गर्दैन।
म्याक्सेलको के हो यो?
हामीले विगतको 12 वर्षदेखि सेवा दिँदै आएको छ होइन, प्लस बारम्बार तपाईँको त्यहाँबाट पनि भन्दै आएको छु म होइन।
एकदम।
म्याक्सेलको मेन छ भनेकै कस्टमरलाई सर्टिफिकेसन हो, कस्टमर खुसी हुने हामी खुसी हुन्छौँ क्या। त्यही भएर म्याक्सेलमा तपाईँलाई 30,000देखि 3 लाखसम्मको जुनसुकै एउटा चाहिँ पनि आउन सक्नुहुन्छ। प्लस मैले बारम्बार भन्दै आएको छु, ल्यापटप किन्दाखेरि जहिले पनि भ्यालु फर मनी किन्नुपर्छ। कोही मान्छे मानव अब मेडिकल पढ्दै छोराछोरी होइन, अथवा भाइ बहिनीहरूले मेडिकल पढ्दै हुनुहुन्छ भने उहाँलाई 2 लाखको 1 लाख किन्नुपर्छ भन्ने पनि छैन, 30,000 35,000 पनि नयाँ ल्यापटपहरू आउँछ।
हजुर सर।
के भने एसाइनमेन्ट प्रेजेन्टेसनहरू गर्नलाई, सेमिनारहरू बुझाउनलाई धेरै महँगो ल्यापटप चाहिँदैन, त्यही 30देखि 35सम्म किन्दाखेरि हुन्छ। हो त्यही भएर तपाईँको बजेट 30देखि 35सम्मको छ र नयाँ ल्यापटप आउँछ कि आउँदैन भनेर सोचमा कन्फ्युजन हुन्छ भने आउँछ, 30,000देखि 35,000मा पनि ल्यापटप आउँछ। तर 30देखि 35मा कस्तो काम गर्न मिल्छ भने त 30देखि 35को ल्यापटपमा तपाईँको word, Excel, power point, nursing searching पढ्दै हुन्छ, बिबिएससी पढ्दै हुनुहुन्छ अथवा मेडिकलहरू पढ्दै हुनुहुन्छ भने तपाईँलाई एसाइनमेन्टहरू, प्रेजेन्टेसनहरू बुझाउनलाई, सेमिनारहरू गर्नलाई चाहिँ पुग्छ। तर के के काम गर्न चाहिँ मिल्दैन त 35,000को ल्यापटपमा? गेम खेल्न चाहिँ मिल्दैन, अब नर्मल त्यो कार्ड सार्ड खेल्न मिल्यो तर त्यो पब्जी सब्जीहरू खेल्न मिल्दैन, तपाईँको भिडियो एडिटिङहरू गर्न मिल्दैन, सामान्य वर्ड, एक्सेल, पावर पोइन्टहरू गर्न चाहिँ मिल्यो। अब 50,000को ल्यापटप चाहिँ कस्तो आउँछ त? 50,000मा चाहिँ सामान्य पब्जीहरू, फ्री फायरहरू अहिले चल्छ नचल्ने होइन, सामान्य खालको ओटोक्याड पनि चलाउन मिल्यो, सिम्पल खालको प्रोग्रामिङहरू पनि गर्न मिल्यो। तर 60देखि 70सम्मको बजेट छ भने कम्प्युटर साइन्स पढ्नेदेखि लिएर IT पढ्नेहरूलाई पनि मजाले काम लाग्यो। प्लस कोही कोही मेडिकल पढ्नेहरूसँग पनि बजेट हुन्छ, दाइ अलि राम्रै लिउँ न, के थाहा मेरो पछि गएर फोटोसपहरू अलिअलि भिडियो एडिटिङहरू गर्न मन लाग्यो भने उहाँहरूले चाहिँ 60देखि 70 हजारमा 16 GB RAM 512 SSD भएको जुनसुकै ब्रान्डको पनि ल्यापटप लिन सक्नुहुन्छ, चाहे Dell, HP, Acer, Lenovo, MSI, Asus जुनसुकै ब्रान्डको पनि लिनु, तपाईँहरूले 60देखि 70सम्मको बजेटमा पाउन सक्नुहुन्छ।
होइन, तपाईँहरू नेपालकै सस्तो ल्यापटप बेच्नुहुन्छ, नेपालकै सबैभन्दा सस्तो, च्यालेन्जै गर्नुहुन्छ।
अब सबभन्दा पहिला अब यस्तो हाम्रो
कारण के हो, किन यति सस्तोमा बेचिराख्नु भएको छ? कुनै ल्यापटपमा तपाईँहरूले घोटाला अथवा त्यो रिफर्बिस भन्छ मार्केटतिर, त्यस्तो त हुन्छ कि हुन्न?
होइन होइन होइन, मैले पहिला पनि भनेको थिएँ र अहिले पनि भन्छु, मार्केटमा जहाँबाट किने पनि जुनसुकै ल्यापटप किने पनि ल्यापटप तपाईँको सेम हुन्छ के, त्यही कसैले मार्जिन धेरै खान्छ, कसैले मार्जिन थोरै खान्छ।
हजुर। हजुर। हजुर।
तपाईँले जुनसुकै पसलबाट पनि ल्यापटप किन्नु, मार्केटभरिको जुनसुकै पसलबाट पनि ल्यापटप किन्नु, ल्यापटप चाहिँ सेमै हुन्छ।
अलि यता आउनुहोस् न।
मानौ म्याक्सेलले 1 लाखमा दिएको छ र हजुरले 98मा दिनुभयो भने तपाईँको ल्यापटप सस्तो भयो नराम्रो छैन, सेमै ल्यापटप हुन्छ। किनभने अहिलेको नयाँ मोडल होइन, फाइदा चाहिँ हामीले खान्छौँ, नखाने होइन, तर हामी क्वान्टिटीमा बेच्छौँ।
अनि नाफा खान पर्दैन तपाईँहरूले? ए
एउटा बेचेर 5,000 खानुभन्दा बरु 10वटा बेच्ने 20,000 कमाउने।
प्लस त्यहाँबाट हाम्रो कस्टमर पनि बन्ने भयो र हाम्रो क्वान्टिटी पनि बिक्ने भयो।
हो,
हो, म्याक्सेलको मेन उद्देश्य नै त्यही हो। त्यही भएर त हामीले विगत 12 वर्षदेखि हामीले यतिबाट सुरु गरेर आजबाट म्याक्सेल यहाँसम्म पुगेको छ। तपाईँहरूकै मायाले गर्दा हो, तपाईँहरूले नै देखाइदिनु भएको एकदमै विश्वासले गर्दा त हो नि यहाँसम्म पुगेको। त्यही भएर म हजुरहरूलाई के भन्न चाहिरहेको छु भनेपछि सस्तो र भरपर्दो पनि म्याक्सेलले बेच्छ है, फेरि सस्तो मात्र होइन। सस्तो दिनु बित्तिकै नराम्रो भनेर भन्न मिल्दैन। सस्तो दिनुको कारण तपाईँको कस्टमर धेरै आओस्, कस्टमर धेरै बनोस् र कस्टमरले नै कस्टमर पठाओस् भन्ने उद्देश्य म्याक्सेलको हो। भ्यालु फर ल्यापटप किन्दाखेरि भ्यालु फर मनी किन्नु पर्यो, आफ्नो बजेटमा र हामीले के काम गर्ने भन्ने कुरा हेर्नुपर्छ।
ल्यापटप किन्दाखेरि के के हेर्नु पर्यो?
अब सामान्य कामको लागि 1 लाख किनेर पनि काम छैन र हेभी कामको लागि सस्तो किनेर पनि काम छैन। बरु बजेट 30,000को छ र 1 लाखको ल्यापटप चाहिन्छ भने बरु अहिले नकिन्ने, अलिक पछि किन्नु, तर 1 लाखै किन्ने। जस्तो सिभिल पढ्दै हुनुहुन्छ भने, आर्किटेक्चर पढ्दै हुनुहुन्छ भने महँगो महँगो ल्यापटप चाहिन्छ। तर होइन, मेरो बजेट 1 लाखको छ तर मेरो काम 30,000मा पनि चल्छ भने 1 लाख किन्नुपर्छ भन्ने छैन कि। कतिजनालाई के सोच्छ भनेपछि महँगो ल्यापटप किन्यो भने धेरै टिक्छ, सस्तो किन्यो भने तुरुन्तै बिग्रिन्छ, त्यस्तो चाहिँ हुँदैन। हो, महँगो किन्यो, अलिक पावरफुल किन्यो भने चाहिँ पछिसम्मलाई अलि हेभी हेभी सफ्टवेयर धान्ला, तर तपाईँले सस्तो किन्यो भने बिग्रिनु चाहिँ बिग्रिँदैन। तपाईँले के कामको लागि किन्दै हुनुहुन्छ त्यो कुरा चाहिँ हेर्नुपर्छ। दिनभरिमा 30वटा ल्यापटप बेच्यो भने 20जना चाहिँ दाइ मेरो साथीले पठाएको भनेर पनि आएको छ हाम्रो पसलमा। हो, त्यसो हुँदाखेरि हामीलाई पनि खुसी लाग्छ। अब मेन कुरा के हो भनेपछि तपाईँको मैले बारम्बार भन्दै आएको छु, मार्जिन हामीले पनि खान्छौँ, नखाने होइन, तर हामीले एकदम कम मार्जिन खान्छौँ, बब्बाल प्राइस।
मार्केटमा सबै ठाउँमा घुमेर आउँदाखेरि प्राइस बुझेर आउँदाखेरि लास्टमा यहाँ बढी भयो भने के गर्ने?
मैले बारम्बार भन्दै आएको छु, सिधै म्याक्सेलमा आउनु भनेर भनेकै छैन। पहिला पुरै मार्केट घुम्ने, लास्टमा थकित भएर म्याक्सेलमा आउनुहोस् र त्यसपछि ढुक्क भएर बेस्ट प्राइसमा जानुहोस्। महँगो हुनेको चान्सै हुँदैन।
ल अब तपाईँहरूले यहाँ चाङै चाङ राख्नु भएको छ, अझ उतातिर त पुरै होइन स्टोरै स्टोर छ, अब तल पनि तपाईँहरूको ठुलो स्टोरै छ, यो बिल्डिङै पुरै तपाईँहरूको हो।
अब यो एउटा चाक हाम्रो केही भनेन, चाकै चाक चाकै चाक त यो त हामीले अहिले भिडियो माथि बनाइरहेको छौँ, तल पनि हाम्रो पुरै स्टोरको भरमा चाहिँ तपाईँले हेर्नु नै भएको छ, प्लस हामीले यो भिडियोमा पनि हालिदिनेछौँ, तपाईँले हेर्नु होला।
तर हामी चाहिँ थोरै देखाउँ, तपाईँहरूसँग सबै छ होइन, सस्तो भरपर्दो राम्रो ल्यापटपहरू कुन कुन छ अहिले मार्केटमा, छोटो मिठो तरिकाले भिडियो देखाइदिउँ।
हजुर, हामीले यो खासमा अलिकति सर्ट भिडियो छोटो र मिठो। त्यसो भए ल, आसुसको यो होइन क्वाड कोर भन्ने प्रोसेसर हो सर होइन। यो ल्यापटपको मार्केट प्राइस कति हो त? यो ल्यापटपको मार्केट प्राइस तपाईँको 47,000 हो, तर म्याक्सेलले चाहिँ कतिमा दियो त? जम्मा 43,000मा तपाईँले आसुसको क्वाड कोर 2025 मोडल, अनि त्यो एकदम आज बेस्टै प्राइस।
43मै, त्योभन्दा घटाउनु मिल्दैन?
प्राइसको लागि तपाईँलाई चिन्ता गर्नु पर्दैन, मैले भनिहालेँ पुरै मार्केट बुझ्नुहोस् अनि बल्ल म्याक्सेलमा आउनुहोस्। जम्मा कतिमा पाउनुभयो? 43मा। यो ल्यापटपमा के गर्न मिल्छ भाइ? सामान्य खालको प्रोग्रामिङहरू, कोडिङहरू गर्न मिल्यो, फोटोसपहरू पनि चलाउन मिल्यो, सामान्य खालको वर्ड, एक्सेल, पावर पोइन्ट त मजाले चलि नै हाल्छ। हाई लेभलको चाहिँ भिडियो एडिटिङ गर्न मिल्दैन, हाई लेभलको गेमिङ गर्न चाहिँ मिल्दैन र आइटीलाई चाहिँ युज गर्न मिल्दैन। IT पढ्दै हुनुहुन्छ भने मिनिमम तपाईँलाई 60,000 किन्नै पर्छ। कुनै पनि पसलले तपाईँलाई 60,000 मुनिमा IT पढ्न मिल्छ यो ल्यापटपमा भन्छ भने त्यो ल्यापटप नकिन्नुहोस्, किनभने तपाईँको काम चल्दैन। त्यसै गरी अब एउटा आउँछ लेनोभोको, यो पनि देखाइदिइहाल्नु। यो तपाईँको जम्मा 34,000को ल्यापटप, ल जम्मा 34,000को ल्यापटप।
34,000
34,000को ल्यापटपमा के गर्न मिल्छ त? मैले अघि भनिहालेँ नयाँ 2025 मोडल, म तपाईँलाई त्यो पनि देखाइदिन्छु।
होइन, नयाँ हो सर यो, भर्खरै बनेको।
यहाँ हेर्नु कहिले बनेको छ, यहाँ देखाइदिनु। 2020 कहिले बनेको छ हेर्नु, 2025 7 28, अहिले भर्खरको बनेको नयाँ model, life time servicing free पनि, लाइफ टाइम सफ्टवेयरको वारेन्टी पनि छ।
ए हो, 2025 7 28। ओहो आहा,
यो ल्यापटप कतिमा पायो त? 34,000मा। तर दाइ 34,000 ल्यापटपमा गर्न चाहिँ के मिल्छ त? मैले अघि नै भनिहालेँ।
होइन 34को अझै घटाउनु मिल्दैन 33सम्म?
ल 33,500 गरिदिएँ तपाईँले, 33,500मा तपाईँले पाउनुभयो लेनोभोको सेलरन ल्यापटप।
ल 33,500, ल डिल। ल
यसमा गर्न चाहिँ के मिल्छ त? हो, यसमा चाहिँ तपाईँको फोटोसप चलाउन मिल्दैन, तर आइएल्स पिटिए गर्दै हुनुहुन्छ, तपाईँ विदेश जान लाग्नु भएको छ, के भन्छ होटल म्यानेजमेन्ट पढ्नलाई, बिजनेसहरू पढ्नलाई भने तपाईँलाई पुग्छ। 4 GB RAM छ यसमा। तपाईँको यसमा सामान्य वर्ड, एक्सेल, पावर पोइन्ट, एसाइनमेन्टहरू, प्रेजेन्टेसनहरू, सेमिनारहरू बुझाउनलाई मिल्छ, तर गेमिङ सेमिङ त गर्न मिल्दै मिल्दैन।
होइन लुक्स पनि हेरौँ त, देखाउने कि नदेखाउने, कस्तो छ?
आइटीको काम पनि होइन। अब टाइम अलि यो भिडियो लामो नबनाऊ भनेर छोटो र
फेरि कतिपयले बक्सा मात्रै होला, भित्र ल्यापटप नहोला भने नि हुन्छ नि त। ठ्याक्क देखाइदिउँ न कस्तो हुँदो रहेछ।
त्यो पनि हो फेरि, त्यो पनि साथीहरू फेरि ल मजाको हेर्दाखेरि तपाईँको 1 लाखभन्दा कम छैन, हरायो भने कम छैन भने जस्तै हो ल्यापटप चाहिँ।
33,500को बजाएको नयाँ ल्यापटप, आहा वाउ,
एकदम पोर्टेबल ल्यापटप, स्लिम, हेर्दाखेरि नै वाउ खालको छ।
आहा, जम्मा 33,500।
जम्मा 33,500मा गाई उठाइहाल्नु। यो लिमिटेड टाइम अफर है, पछि फेरि सकेपछि दाइ मैले पाइएन भन्न चाहिँ पाइएन।
कति दिनसम्म अफर ल यो?
अब यो भिडियो आएको 10 दिनसम्म ल अफर रह्यो भने फेरि तपाईँहरूले माया देखाइदिनु जाने 2 दिनमा पनि जान सक्छ।
10 दिनसम्म मात्र।
अस्ति हामीले टिकटकमा एउटा भिडियो हालेका थियौँ एसआर ल्यापटपको 35,000को, 45 पिस ल्यापटप 2 दिनमा गयो, एउटै मोडल के।
30,000को ल्यापटप चाहिँ छ कि छैन? 2 दिनमा गयो।
त्यति धेरै माया देखाइदिनु तपाईँहरूले, हामीलाई पनि जोस जागेर आउँछ त्यति धेरै माया देखेपछि।
भनेपछि 30,000को ल्यापटप पनि अब आउँछ, रिस्टक हुन्छ।
आउँछ आउँछ। अब यो चाहिँ एसरको नाइट्रो हो, यिनीहरूको चाहिँ अनबक्सिङ नगरौँ, म भनिदिन्छु। यो चाहिँ एसरको नाइट्रो हो, यो चाहिँ गेमिङ ल्यापटप हो। तर कतिजनालाई हाम्रो बुवाहरूलाई के हुन्छ, मम्मीहरूलाई के हुन्छ भने चाहिँ छोरालाई गेमिङ किनिदिन्छु बिग्रिन्छ गेम खेलेर भनेर हो, त्यसो चाहिँ हुँदैन।
गेमिङ ल्यापटप भनेको गेम खेल्न होइन, गेमिङ भनेको हाई लेभलको रेन्डरहरू गर्नलाई, हाई लेभलको भिडियो एडिटिङहरू गर्नलाई, ओटोक्याटहरू, 3Dहरू, ऱ्याबिटहरू, जिआइएसहरू चलाउनलाई काम लाग्छ। 1 लाखसम्मको बजेट छ भने तपाईँ सिभिल पढ्दै हुनुहुन्छ, तपाईँ IT पढ्दै हुनुहुन्छ, तपाईँ भिडियो एडिटर हुनुहुन्छ भने, तपाईँ भिडियोग्राफर हुनुहुन्छ भने तपाईँले चाहिँ गेमिङ ल्यापटप किन्दाखेरि हुन्छ। गेमिङमा कुन कुन ब्रान्ड आउँछ त? एचपीको भिक्टस पनि आउँछ, लेनोभोको एलुकी पनि आउँछ, लेनोभोको लिजेन पनि आउँछ, एसरको नाइट्रो पनि आउँछ। त्यसै गरी तपाईँको के भन्छ गेमिङ ल्यापटप किन्दाखेरि 95बाट सुरु हुन्छ गेमिङ ल्यापटपहरू। तर गेमिङ भनेको गेम खेल्न चाहिँ होइन है। कतिजनाले आमा बुवाहरूले यहाँ भाइ गेमिङ ल्यापटप कहाँ छोरालाई किनिदिनु बिग्रिन्छ भनेर भन्नुहुन्छ, तर गेमिङ भनेको गेम खेल्न चाहिँ होइन। गेमिङ भनेको तपाईँको हाई लेभलको रेन्डरिङदेखि लिएर भिडियो एडिटिङदेखि लिएर 3Dहरू डिजाइनहरू गर्दादेखि लिएर ऱ्याबिट स्याबिट जिआइएसहरूको लागि काम लाग्ने गेमिङ ल्यापटप हो। आर्किटेक्चर पढ्दै हुनुहुन्छ भने पनि तपाईँको सिभिलको लागि चाहिँ 1 लाखसम्म मजाले पुग्छ, आइटीको लागि चाहिँ 1 लाखभित्रको ल्यापटपहरूले नै पुग्छ। तर बजेट छ भने 1.5 लाख 2 लाखको पनि मान्छेहरूले किन्छ। तर खासमा महँगो ल्यापटप चाहिने भनेको आर्किटेक्चरलाई हो। इन्टेरियर डिजाइनहरू गर्ने मान्छेहरूलाई चाहिँ अलिकति पावरफुल चाहिन्छ। IT तपाईँले आर्किटेक्चर पढ्दै हुनुहुन्छ, इन्टेरियर डिजाइन गर्नुहुन्छ भने 1.5 लाखभन्दा मुनिको ल्यापटप नकिन्नुहोस्, किनभने तपाईँलाई पछि गएर गाह्रो हुनसक्छ। एटलिस्ट तपाईँलाई 8 GB graphics चाहिन्छ र 8 GB graphics आएको ल्यापटपहरू तपाईँले 140 145 पुग्नै पर्छ र त्यही नै किन्नु होला। सिभिल पढ्नेहरूको 1 लाखसम्मको बजेट छ भने बवालै आउँछ, तर 80,000सम्म पनि ल्यापटप आउँछ, नआउने चाहिँ होइन। तर सकेसम्म 1 लाखको ल्यापटप किन्दाखेरि सिभिल पढ्नेहरू चाहिँ राम्रो हुन्छ। तर IT पढ्दाखेरि प्रोग्रामिङ, कोडिङ, जावा, पाइथनहरूको लागि 65देखि 70 थाउजन्डको ल्यापटपले पनि काम चाहिँ गर्छ, नगर्ने होइन। तर बजेट छ भने 80सम्म चाहिँ राम्रै ल्यापटप आयो। तर दाइ म अलिअलि भिडियो एडिटिङहरू पनि सिकिरहेको छु, प्लस अलि एक्स्ट्रा कामहरू पनि सिक्छु दाइ पछि गएर, अलिक राम्रै किन्नु भन्नुहुन्छ भने gaming is good for you. अघि मैले भनिहालेँ, यो भयो आसुसको टप गेमिङ। जुनसुकै पनि गेमिङ ल्यापटप लिनुहुन्छ भने 90,000देखि हामीसँग सुरु छ, दिएर पठाउँछ।
कतिपय भाइहरू, युवाहरू, स्टुडेन्टहरू थाहा हुन्न, नलेज हुँदैन। कतिपय ठगियो ठगियो भनेर तपाईँको भिडियोमा पनि देखिरहेको हुन्छु।
मैले भनिहालेँ तपाईँलाई नले तपाईँ ढुक्क हो ढुक्क।
ठगहरूबाट कसरी बच्न पर्यो? सबै व्यापारी त राम्रो हुँदैनन्।
मैले सिधै भनिहाल्नु, अब सबै मान्छे एक जस्तो हुँदैन, सबै कस्टमर जस्तो हुँदैन, सबै व्यापारी जस्तो हुँदैन।
हो हो
तर मैले बारम्बार भन्दा कुनै कुरा भन्छ भने लिखित लिने, लिखित लिने, मुखित होइन, लिखित लिने।
अँ हो हो
र दोस्रो कुरा सकेसम्म नलेजेबल भएको पसलसँग किन्नु होला। अब कतिजनालाई आफै थाहा हुँदैन कुन ल्यापटपमा के काम गर्न मिल्छ भने त तपाईँलाई कसरी दिन्छ।
अँ हो
तपाईँ आफै विज्ञ हो, तपाईँलाई सबै थाहा छ भने छुट्टै कुरा भयो, सिधै गएर मोटर उठाए भएको।
अँ अँ
आइडिया छैन, नलेज छैन भने नलेज भएको पसलसँग ल्यापटप किन्नु होला। अब आयो एचपीको भिक्टस।
अँ
एचपीको भिक्टस मैले भनिहालेँ, तपाईँको गेमिङ ल्यापटपहरू जुनसुकै ब्रान्डको लियो भने पनि 90,000देखि सुरु छ। 2050, 3050, 4050, 4060, 5050, 5060, 5070, 5080सम्मको ल्यापटपहरू हामीसँग आइसकेको छ। लेनोभोको लिजन, आसुसको रग स्टिक्स, आसुसको जेफरस, एसरको पिएटर, एसरको नाइट्रो, एचपीको ओम्यानदेखि लिएर एचपीको भिक्टससम्म तपाईँलाई 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै ल्यापटप चाहियो भने पनि म्याक्सेलमा आउनु होला। मार्केटमा प्राइस बढिरहेछ, तर हामीले अहिलेसम्म बढाएको छैनौँ, बढाएको छैन।
प्राइस बढेको छैन नि म्याक्सेलमा?
हामीसँग जति पनि स्टोक छ, पुरानो स्टोक भएपछि हामीले प्राइस बढाउँदैनौँ।
अँ अँ
त्यही पनि सकेसम्म छिटो, पैसा छैन भने त अब केही छैन, अलिक दिन कुरेर भए पनि किनौँला, सकेसम्म मिलाएर दिउँला, म ठुलो कुरा भएन।
हो हो हो
अब तर पैसा छ र समय मिलिरहेको छैन भने समय मिलाउनुहोस्, किनभने तपाईँले एकछिन समय मिलाउन सक्नुभयो भने भोलि तपाईँले 5,000 एक्स्ट्रा पे गर्न सकिन्छ।
अँ हो अँ
र प्लस कतिजना मलाई सोध्नुहुन्छ इएमआई छ कि छैन, इएमआईको पनि व्यवस्था छ हाम्रो, नहुने होइन।
अँ हो अँ
तर सकेसम्म इएमआईमा लिने सकेसम्म गरिदिनु कस्टमरहरूलाई, किनभने इएमआईमा तपाईँको अलिक महँगो पर्न जान्छ क्या।
हो
इएमआई भनेको तपाईँको एमआरपीमा किन्नुपर्छ, त्यही 1 लाख ल्यापटपमा तपाईँले 1,40,000 50,000 पर्न जान्छ।
अँ ए ए
अब पैसै छैन भने त इएमआईमा किन्नै पर्यो।
अँ पैसा छ भने त क्यासमा किन्दाखेरि डिस्काउन्ट पाइयो, राम्रो।
तर जुन तपाईँले त 40-50 क्यासमा किन्दा राम्रो, किनभने इएमआईमा तपाईँलाई अलिकति महँगो चाहिँ पर्छ, 40-50 हजारै महँगो पर्छ।
ओहो, त्यत्रो हुन्छ है महँगो।
इएमआईको प्राइस बुझ्नुहोस् र क्यास प्राइस पनि बुझ्नु होला, अरू ठाउँमा गएर तपाईँलाई थाहा हुन्छ। ब्रान्ड चाहिँ कहिले पनि हुँदैन, Dell, HP, Acer, Lenovo, MSI, Asus जुनसुकै ब्रान्ड लिए पनि भित्रको आन्द्री भुन्द्री सबै एउटै हुन्छ।
अँ अँ आन्द्री बुढी भन्नाले के के भित्र?
ब्रान्ड चाहिँ कहिले पनि हुँदैन, स्पेक हेर्नुपर्छ, ऱ्याम, एसएसडी, डिस्प्ले।
अँ
त्यसो तपाईँको डिस्प्ले फुट्यो भने ब्रान्डले पाउँदैन, इन्चले पाउँछ।
ए अँ
हो, त्यही भएर सामानको कुनै पनि ब्रान्ड छैन।
भनेपछि लेनोभोको डिस्प्ले पनि एउटै, डेलको डिस्प्ले पनि एउटै।
एसेम्बल जुन डेलको पनि सबै एउटै, सबै एउटै। त्यही भएर ल्यापटप किन्दाखेरि ब्रान्ड कहिले पनि हेर्नु हुँदैन। मेन हामीले के हेर्ने हो, स्पेक हेर्ने हो, फिचर हेर्ने हो, त्यसको विशेषता हेर्ने हो, त्यसको गुण हेर्ने हो र हाम्रो कामको लागि हाम्रो पैसामा कुन ल्यापटप राम्रो हुन्छ त्यो हेर्ने हो। तपाईँले
अब कतिपय तपाईँले भनिराख्दाखेरि होइन, मलाई ल ल्यापटप किन्न मन पर्यो साउजी, तपाईँको पसल चाहिँ कता छ अथवा म चाहिँ अँ
हाम्रो पसल पुतली सडकमा, हाम्रो पसल पुतली सडकमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि, पुतली सडकको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि Maxell computer and suppliers, 9811770082, 9802054642।
तर म काठमाडौँमा छैन, म त बुटवलमा छु, म त नेपालगञ्जमा छु।
काठमाडौँमा हुनुहुन्न भने हाम्रो all Nepal cash on delivery, first time in Nepal म्याक्सेलले ल्याएको छ आजभन्दा 8 वर्ष पहिला कम्प्युटर सम्बन्धीमा क्यास अन डेलिभरी।
अँ अँ
त्यही भएर तपाईँहरूलाई गाइस 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै चाहियो भने पनि म्याक्सेलमा आउन सक्नुहुन्छ। प्लस मैले भनिहालेँ तपाईँलाई के कामको लागि चाहियो सबै कुरा बुझेर बल्ल हामी तपाईँलाई ल्यापटप दिन्छौँ, हावातालमा ल्यापटप दिँदैनौँ। 1 लाख छ, 1 लाखको ल्यापटप दिएर पठाइदिने हामी काम गर्दैनौँ। 1 लाख छ तर 1 लाख तपाईँसँग छ तर तपाईँले काम चाहिँ के गर्ने हामी तपाईँले त्यो पनि सोध्छौँ र तपाईँको काममा बेस्ट ल्यापटप, भ्यालु फर मनी कुन ल्यापटप हुन्छ तपाईँलाई म त्यही दिन्छु। त्यति तपाईँलाई ढुक्क भएर बस्दा हुन्छ गाइस।
अब अन्तिममा चाहिँ जसरी अब आज धेरै ल्यापटप त अनबक्सिङ गरिएन, तपाईँले भन्नुभयो मेरो युट्युब च्यानल पनि छ कि युट्युब च्यानलको नाम अब धेरै दर्शकहरूले हेर्नुहुन्छ नि त।
हाम्रो युट्युब च्यानल चाहिँ म्याक्सेल अपडेट, युट्युब च्यानल चाहिँ म्याक्सेल अपडेट, MAXELL Maxell update. र हाम्रो टिकटक चाहिँ म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्स अनि म्याक्सेल ग्याजेट। म्याक्सेल कम्प्युटर लेख्ने बित्तिकै तपाईँलाई आइहाल्छ, टिकटकमा तपाईँलाई चिन्ता गर्नै पर्दैन। प्लस हाम्रो युट्युबमा चाहिँ म्याक्सेल अपडेट छ। आज हामीले यो भिडियोलाई लामो गर्न चाहेनौँ, किनभने अलिक सर्ट बनाऊ, सर्ट एन्ड स्विट बनाऊ भनेर हाम्रो उद्देश्य थियो आजको भिडियोमा। मैले भनिहालेँ तपाईँको बजेटमा बेस्ट ल्यापटप तपाईँलाई म्याक्सेलले प्रोभाइड गराउँछ। त्यही भएर दायाँ बायाँ जाने, हेर्ने, सोध्ने, त्यसपछि बल्ल म्याक्सेलमा आउने, पानी खाने, चिया खाने, नास्ता चाहिँ खुवाउन सकिँदैन किनभने यहाँ भिडभाड धेरै हुन्छ। त्यतिसम्म चाहिँ व्यवस्था गरिन्छ। सकेसम्म कस्टमरको मन हामी दुखाउँदैनौँ, तर हुन त सबैलाई खुसी भगवान्ले पनि बनाउन सक्दैन, तर सकेसम्म हाम्रो चाहना हुन्छ कि हामी सबैलाई खुसी बनाऊँ र हजुरहरूको मायाले गर्दा हजुरहरू खुसी भएर नै हामी यहाँसम्म पुगेका छौँ। र हाम्रो 100को 100%ै हाम्रो तपाईँको मनबाट त्यही चाहना छ कि तपाईँहरू सधैँ खुसी नै रहनु होला। र प्लस जतिजनाले पनि यो भिडियो अन्तिमसम्म हेर्नु भएको छ, ल यति भन्दै म यहाँबाट बिदा लिन चाहन्छु है त।
ल हस् समीर सर, एकदम इन्फर्मेसनको लागि धेरै धेरै thank you so much.